इन्डियन प्रिमियर लिग आइपिएलको 18औं सिजन आजबाट सुरु हुँदैछ। प्रतियोगिताको पहिलो खेल defending champion Kolkata Knight Riders KKR र रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी बीच कोलकाताको इडेन गार्डन रङ्गशालामा साँझ 7:45 बजे खेलिने भएको छ। लिगको गत सिजनको फाइनल कोलकाता र हैदराबाद बीच खेलिएको थियो। यसमा कोलकाताको हैदराबादलाई 8 विकेटले पराजित गर्दै तेस्रो पटक आइपिएलको उपाधि जित्यो। यसैबीच बेङ्गलुरु आफ्नो पहिलो उपाधि खोजिरहेको छ। हेड टु हेड यी दुई बीच 35 आइपिएल खेल खेलिएकोमा कोलकातालाई 21 र बेङ्गलुरुले 14 जितेका छन्। एडेन गार्डनमा दुवै टोली 12 पटक भिडेका छन्, जसमध्ये बैंक आरले 8 पटक जितेको छ भने आरसिबीले 4 पटक मात्र जितेको छ। श्रेयस अय्यरको अनुपस्थितिपछि कोलकाताको कमान्ड अनुभवी अजिङ्क्य रहाणेलाई सुम्पिएको छ। बेङ्गलुरुले आइपिएलमा आफ्ना बलरसँग प्राय सङ्घर्ष गरेको छ, तर टोलीले यस सिजनको लागि जोस हेजलवुड र भुवनेश्वर कुमार जस्ता म्याच विजेताहरूलाई समावेश गरेको छ। यद्यपि टोलीमा म्याच जिताउने स्पिनरको अभाव छ। कृणाल पाण्ड्या टोलीका सबैभन्दा अनुभवी स्पिनर हुन्। यस फ्रेन्चाइजीले आइपिएल 2025 का लागि रजत पाटीदारलाई कप्तान नियुक्त गरेको छ। पिच रिपोर्ट। इडेन गार्डन स्टेडियमको पिच व्यङ्ग्यमैत्री छ। यस रङ्गशालामा हालसम्म 93वटा आइपिएल खेल खेलाइएको छ, जसमध्ये पहिले ब्याटिङ गर्ने टोलीले 38 खेल जित्दा पन्छ्याउने टोलीहरूले 55 खेल जितेका छन्। यस रङ्गशालामा सर्वाधिक टोली स्कोर 262-2 हो, जुन गत वर्ष पन्जाब किङ्सले कोलकाता विरुद्ध बनाएको थियो। अब मौसमका कुरा गरौँ। के मौसमले बिथोलिने अवस्था छ त? 22 मार्चमा कोलकातावालाको मौसम खासै राम्रो नहुने बताएका छन्। केही क्षेत्रमा बिहानैदेखि पानी पर्ने सम्भावना छ भने दिनभरि बादल लाग्नेछ। साँझमा पानी पर्ने सम्भावना 74% छ। यस दिन यहाँको तापक्रम 21 देखि 28 डिग्रीको बीचमा रहने अनुमान गरिएको छ।